गोजमुमो विनय खेमा केन्द्रीय समिति प्रवक्ता एवं साधारण सचिव केशवराज पोखरेलले आज लालकोठीमा जिटिए सचिवसित भेटवार्ता गरी एउटा ज्ञापन सुम्पिएका छन्। उक्त ज्ञापनमा कोरोनाको बढ्दो सङ्क्रमणलाई मध्यनजरमा राखेर दार्जिलिङका सुदूरवर्ती क्षेत्रका मानिसहरूलाई सुविधाको लागि सुदूरवर्ती क्षेत्रका स्वास्थ्य केन्द्रहरूमा अक्सिजनयुक्त बेड जडान गर्नुपर्ने तथा त्यस्ता क्षेत्रहरूमा कोभिड केयर युनिट खोल्नुपर्ने माग गरेका छन्। केशवराज पोखरेलले लोधोमा स्वास्थ्य केन्द्रमा 10वटा, बिजनबारी अस्पतालमा 10वटा, सुके बिपिएचमा 10वटा, पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टरमा 10वटा अक्सिजन जडित बेडसितै कोभिड केयर युनिट खोल्नुपर्ने माग गरेका छन् भने दार्जिलिङ जिल्ला अस्पतालमा 25वटा बेडमध्ये अझ 50वटा अक्सिजन जडित बेड उपलब्ध गराइनुपर्ने माग पनि गरेका छन्। यसबाहेक प्रत्येक चिया कमानका स्वास्थ्य केन्द्रहरूमा पनि टिम म्यानेजमेन्टको तर्फबाट 10वटा अक्सिजन जडित बेड उपलब्ध गराउनुपर्ने पोखरेलले माग गरेका छन्।
लालकोठीमा तपाईँ आइरहनु भएको छ, के कारण आउनुभएको त्यो बारेमा जानकारी गराइदिनु।
र विशेष तपाईँलाई आज म एडमिनिस्ट्रेटर जिटिएलाई भेट्नु आएको थिएँ है। विशेष गरी सेक्रेटरी जिटिए हाम्रो पिएस सर जो हुनुहुन्छ उहाँ त अहिले सिलगढीमा उहाँ एनबिडिटीको पनि चार्जमा हुनुहुन्छ र त्यसले गर्दा उहाँ यहाँ अफिसमा भेट्न सकिनँ। तर सेक्रेटरी जिटिएलाई भेटेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु, जुन किसिमले अहिले यो कोभिडको अब सिम्टम्सहरू गाउँ बस्तीमा देखा पर्दैछ, मान्छेलाई त्यो अक्सिजन लिने प्रब्लम भइरहेको छ, सासको प्रब्लमहरू भइरहेको छ है। त्यसले गर्दाखेरि अब रिम्बिकको रिमोट ठाउँदेखि अक्सिजन हल्का कोभिडको सिम्टम देखाएर यहाँ दार्जिलिङ बजारमा आउनुपर्ने, नागरीको तल फेददेखि यहाँ आउनुपर्ने र यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एउटा मैले रिक्वेस्ट गरेको छु कि जिटिए यो दार्जिलिङ सब डिभिजनभित्र लोधोमा बिपी जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ त्यहाँनिर 10वटा अक्सिजन फिटेड बेड्स, 10वटा अक्सिजन भएको बेडहरू चाहिँ त्यहाँनिर अक्सिजन सिलिन्डर 10वटा गरेर के अरे covid care unit Lodhoma primary health सेन्टरमै सुरु गर्नुपर्छ। 10वटा oxygen fitted beds Bijanbari block primary health centre बिपिएचसीमा पनि के कोभिड केयर युनिट 10वटा अक्सिजन फिट गरेको बेड सुरु हुनुपर्छ। त्यसरी नै सुकिया बिपिएचसीमा पनि 10वटा बेड अक्सिजनसँग सुरु हुनुपर्छ। त्यसरी नै तपाईँको पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टरमा पनि तपाईँको सुरु हुनुपर्छ। अनि दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा जहाँ अहिले 25वटा मात्रै छ, यसलाई अझै थप 50वटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको अन्डरमा दार्जिलिङ टाउनमै कतै, चाहे त्यही इडन हस्पिटल होस् अथवा हस्पिटल कमले कतै उहाँहरूले गरेर चाहिँ 50वटा अक्सिजन फिटेड बेड चाहिँ यो सुरु हुनुपर्छ। र यसको निम्ति सिएमओएच दार्जिलिङसँग कन्सल्ट गरेर एडमिनिस्ट्रेटर जिटिएले इमिडिएटली कता लजिस्टिक्सहरू यो कुराहरू प्रोभाइड गरेर चाहिँ यो इमिडिएटली सुरु होस् भनेर चाहिँ मैले यहाँनिर आज अपिल गरेको छु। साथसाथै दार्जिलिङ पहाडको जति पनि टी गार्डन छ, दार्जिलिङ पहाडको टी गार्डनमा आज फुल फ्लेजेड काम लागिरहेको छ है, 50% भन्ने पनि छैन। तर त्यहाँनिर चाहिँ अब हाम्रो मान्छेलाई कोभिड भयो भने अक्सिजनको यो सास लिने प्रब्लम भयो भने चाहिँ त्यसले गर्दाखेरि मैले आज यहाँ भनेको छु टु इस्यु गाइडलाइन्स जिटिएले एउटा दार्जिलिङ टी एसोसिएसन र इन्डियन टी एसोसिएसन आइटिएलाई गाइडलाइन इस्यु गरेर प्रत्येक टी गार्डन ओनर्स अनि म्यानेजमेन्टले आफ्नो आफ्नो टी गार्डनको डिस्पेन्सरीमा 10-10वटा अक्सिजन फिटेड बेड चाहिँ सेटअप गरोस् टी म्यानेजमेन्टले। यसको लागि चाहिँ जिटिएले एउटा गाइडलाइन्स जारी गर्दोस् भनेर भनेको, किनभने हाम्रो चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनी आमाबाबालाई यसरी है जुन किसिमको यो कोभिड केस बढिरहेको छ, उहाँहरू काम गरिरहेको छ, त्यसले गर्दाखेरि मैले यो अब 87वटा टी गार्डनमा यसरी 10-10वटा भने 870जनाको लागि क्यापासिटी हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक चिया बगानमा 10-10वटा के अरे सिलिन्डर अक्सिजन सिलिन्डरसँग बेड चाहिँ फिट गर्नु भनेर एउटा दार्जिलिङ टी एसोसिएसन र तपाईँको टी ओनर्स एसोसिएसन र टी म्यानेजमेन्टलाई चाहिँ तपाईँहरूले गाइडलाइन्स गरिदिनुहोस् भनेर मैले एउटा यो हामीले चिठी दिएको छौँ र उहाँले यसको निम्ति चाँडै नै पहल गरिदिने र सायद उहाँले यो टी ओनर्सहरूलाई सायद चिठी अहिले नै लेख्नु लाउनु भयो, सायद भोलिभित्रमा चिठी जान्छ। र अरू अन्य लोधोमा primary health centre, Sukiya block primary health centre, के अरे पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टर र बिजनबारी ब्लक प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ उहाँहरूले 10वटा अक्सिजन सिलिन्डरसँगको बेड चाहिँ इमिडिएट जिटिएले सिएमओसँग बात मारेर सेटअप गरिदियोस् भनेर चाहिँ मैले अपिल गरेको छु र उहाँले यहाँ माथि काम गर्ने निदो गरिदिनु भएको छ, उहाँले मलाई आश्वासन दिनुभएको छ र आशा छ हामीले यसरी टाढा टाढा ठाउँमा यसरी यति नै मात्रै एकखेप फर्स्ट फेजमा गऱ्यौँ भने पनि मलाई लाग्छ यो कोभिडको लडाइँमा हामीले अलिकति सामान पनि हामी एक स्टेप अगाडि बढ्छौँ जस्तो मलाई लागेको छ।
यो बर्निङ दार्जिलिङको बर्निङ घाटमा पनि अलिकति भन्ने।
होइन, त्यो विषयमा तपाईँहरूलाई मैले भने र यो मेमोरेन्डममा त्यो कुरा छैन, तर पनि यो मेमोरेन्डम बाहेक मैले दार्जिलिङको जुन चाहिँ यहाँनिर बर्निङ घाट छ त्यहाँनिर दुई ठाउँ मात्रै छ, दुईवटा मात्रै लास जलाउने ठाउँ छ र त्यसले गर्दा अहिले कोभिडले पनि त्यहाँनिर एकदमै त्यो ट्राफिक जाम भइरहेको छ, लासहरू बेसी भएर। सँगसँगै अब बर्खा लाग्यो, अब बर्खा लागेको बेलामा तपाईँको यो जुन किसिमको यहाँनिर मान्छे यो मर्ने यो वृद्धि भइरहेको छ, त्यहाँ पनि प्रब्लम नहोस् भनेर मैले उहाँलाई स्पेसल रिक्वेस्ट गर्छु, दुईवटा एक्स्ट्रा अझै बर्निङ त्यो सेड, बर्निङ सेड दुईवटा नयाँ लास जलाउने ठाउँ बनाइदिनुपर्छ भन्दाखेरि उहाँले भोलि नै इन्जिनियर पठाइदिएर यसको बारेमा पनि यो माथि पनि काम गर्ने उहाँले आश्वासन दिनुभएको छ। र त्यसले गर्दाखेरि हाम्रो त्यहाँ चारवटा हुन्छ। र त्यो सँगसँगै मैले यहाँ लेखेको छुइनँ, तर यहाँ एउटा हामीले बात गर्दा गर्दै के भन्दाखेरि अब यसरी नै यो कोभिडको प्रकोप बढ्यो भनेदेखि चाहिँ दार्जिलिङमा अर्को एउटा ठाउँ कतै एउटा आइसोलेटेड ठाउँमा सम्पूर्ण समुदायहरूलाई निम्ति केवल कोभिड केसको लागि मात्रै लास जलाउनु निम्ति एउटा काहीँ एउटा आइसोलेटेड ठाउँ पनि हेर्नुपर्छ र यसको लागि पनि म्युनिसिपालिटीसँग उहाँले एउटा पहल गरिदिने उहाँले एउटा यो मलाई आश्वासन दिनुभएको छ। र त्यस्तो गर्दाखेरि म विशेष गरेर जिटिए सेक्रेटरी, जिटिएका हेल्थ डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर सामदेन के अरे हाम्रो सामदेन डुक्पा, साथै जिटिएका सेक्रेटरी अनरेबल हाम्रा डेभिड प्रधानज्यू, उहाँहरू सब दुईजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँले जुन किसिमले आज मलाई समय दिएर यो उहाँहरूले यो माथि इमिडिएटली काम गरिदिन्छु भन्नुभयो, धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण जनसाधारणलाई हामी आश्वस्त पनि गराउन चाहन्छौँ कि तपाईँहरूको निम्ति तपाईँहरूको यो क्राइसिसमा सदैव गोर्खा जनमुक्ति मोर्चा अगाडि नै रहनेछ। यो पनि तपाईँहरूलाई म यहाँबाट फेरि आश्वस्त गर्न चाहन्छु। धन्यवाद।
यो कतिवटा उयोहरू लिएर तपाईँले हाम्रो एमपी हुनुहुन्छ, यो भर्खरै निर्वाचित एमएलएहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही पत्रचार गर्नु?
अनि त्यो मैले हेर्नुहोस्, मैले पत्रचार गर्ने कुरा होइन, उहाँहरू निर्वाचित प्रतिनिधिहरूले आफै संज्ञान कग्निजेन्स भन्छ नि है, उहाँहरूले लिनुपर्ने हो। यो मैले भन्ने कुरा होइन, उहाँहरूलाई मैले भन्नुपर्ने कुरा यहाँ प्रशासनलाई हो र म जसले इमिडिएटली गर्नु सक्छ र जहाँ मेरो आस्था छ म त्यहाँ आज आएको छु र मलाई आशा छ हामी चाँडै नै यो हामी जुन जुन प्राइमेरी हेल्थ सेन्टर र ब्लक प्राइमेरी हेल्थ सेन्टर र दार्जिलिङ टाउनमा यो अक्सिजन सिलिन्डर फिटेड बेड्सहरू राख्नुपर्छ भनेको यो चाँडै नै हुन्छ भन्ने चाहिँ मैले यहाँ म एकदमै विश्वस्त छु। अनि म यसमा निरन्तर म लागि पर्नेछु। म यहाँ बार बार यसको म क्वेरी गरेर जबसम्म यो हुँदैन तबसम्म म लागिरहनेछु।